नमस्कार साथीहरू, तपाईहरूको अगाडिमा आज नयाँ समाचार लिएर आएको छु। नयाँ न्युज हाम्रो सरकारबाट अपडेट भएको न्युज हो। तपाईलाई सबैलाई थाहा हुनुपर्ने न्युज हो। सबभन्दा पहिला त हाम्रो वैदेशिक रोजगार सम्बन्धी सिलसिलाको न्युज बताउन गइरहेको छु। यहाँ विदेश जानेसँगै खोप प्रमाणीकरणको नाममा धमाधम वसुली हुँदै मन्त्रालय भन्छ निःशुल्क। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, विदेश जाने क्रममा पहिला 600 रुपियाँको वसुली गर्दै अनि विदेश जसले खोप लगाइसकेछ, यहाँ नेपालमा खोप लगाएको प्रमाणीकरण गर्न काठमाडौँको अस्पतालहरूमा विभिन्न चारवटा अस्पतालहरूमा जानुपर्ने रहेछ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, निजामती सिभिल अस्पताल बानेश्वर र पाटन अस्पताल पाटन, सशस्त्र प्रहरी बल अस्पताल बलम्बु। यिनीहरू अस्पतालमा गएर के भयो कि यो अस्पतालहरूमा के भयो कि कुनै तीमध्ये सशस्त्र प्रहरी बल अस्पतालमा त केही भएन, तर अरू र पाटन अस्पतालमा पनि केही सम्बन्धी केही भएन, केही पैसा लिने केही कारोबार भएन। तर के भयो, शुक्रराज ट्रपिकल अस्पतालमा, सरुवा रोग अस्पतालमा 600 रुपियाँ सुरुको टाइममा लिइरहेको थियो। फेरि निजामती सिभिल अस्पतालमा पनि 300को दरले पैसा उठाउन सुरु भयो। धमाधम असुली गर्दै अनि त्यो खोपको प्रमाणीकरण गर्दै गर्नुभएको थियो। त्यसपछि सरकारले अहिले सशस्त्र प्रहरी बल अस्पतालमा यो सिस्टम लगाइदिएछ, निःशुल्क सबैजनाले आफ्नो खोप लगाएको कार्डलाई प्रमाणीकरण गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ न्युजमा म पढेर तपाईँहरूलाई सुनाइरहेको छु पढेर के लेखेको छ यहाँ। ध्यानपूर्वक यो न्युजलाई सुनिदिनु होला। विदेश जानेसँगै खोप प्रमाणीकरणको नाममा सिभिल अस्पतालले धमाधम पैसा वसुलिरहेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश जानेको हकमा राजधानीका 4 अस्पतालमा कोभिड-19को विरुद्ध खोप लगाएको निःशुल्क प्रमाणीकरण लिन सक्ने निर्णय गरेको थियो। त्यसो त मन्त्रालयले जारी गरेको सूचनामा समेत खोप लगाएको प्रमाणीकरण निःशुल्क हुने समेत उल्लेख छ। कोभिड-19 खोप कार्ड प्रमाणीकरण सम्बन्धी अत्यन्त जरुरी सूचना। खोप लगाएर विदेश जान लाग्दै हुनुहुन्छ भने आफ्नो खोप कार्ड प्रमाणीकरण गर्न नबिर्स्यौँ। वैदेशिक रोजगार, अध्ययन, उपचार लगायत अन्य कार्य गर्न विदेश जानुपर्ने नागरिकहरूको लागि निम्न अस्पतालहरूमा खोप लगाएको प्रमाणीकरण गरिनेछ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, निजामती सिभिल अस्पताल बानेश्वर, पाटन अस्पताल पाटन, सशस्त्र प्रहरी बल अस्पताल बलम्बु। प्रमाणीकरण गर्न कुनै शुल्क लाग्दैन। यहाँ सरकारले तोकिरहेको छ, प्रमाणीकरण गर्न कुनै शुल्क लाग्दैन। यसअघि राजधानीकै शुक्रराज सरुवा रोग अस्पताल टेकुबाट यो सेवा दिँदा रुपियाँ 600 लिने गरिएको थियो। प्रमाणीकरण लिन घन्टौँ लाइनमा बस्नुपर्ने, पैसा तिर्नुपर्ने र एकै ठाउँबाट मात्र सेवा लिन बाध्य भएकै भन्दै चौतर्फी आलोचना भएपछि मन्त्रालयले त्यसको नियन्त्रणका लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, सिभिल अस्पताल र सशस्त्र प्रहरी बल अस्पतालमा यो सुविधा दिने निर्णय गरेको थियो। तर नयाँ बानेश्वर स्थित सिभिल अस्पतालले खोप प्रमाणीकरणको नाममा प्रति व्यक्ति 300 असुली गरिरहेको प्रमाण साझा सवाल मिडियालाई प्राप्त भएको छ। सोमबार अस्पतालमा सेवा लिन पुगेकाहरूले प्रति व्यक्ति 300-300 तिरेर खोप लगाएको प्रमाण बनाउन बाध्य भएको बताएका छन्। यसै सम्बन्धमा खोप प्रमाणीकरणको जिम्मा पाएको काठमाडौँ स्थित सशस्त्र प्रहरी बल अस्पतालले भने खोप प्रमाणीकरणको लागि कुनै पनि शुल्क नलिएको जनाएको छ। सरकारले निःशुल्क भनेको अवस्थामा सिभिल अस्पतालले किन पैसा असुली गरेको भन्ने प्रश्नसहित उक्त अस्पतालमा जानकारी लिन दिनभर फोन सम्पर्क गर्न खोज्दा अस्पतालले फोनै उठाएन। सरकारले रकम केही पनि तोकेको छैन, केही पनि शुल्क तोकेको छैन कि खोपको प्रमाणीकरण गर्दा केही पैसा लाग्छ, केही शुल्क लाग्छ भनेर। तर यो यिनी अस्पतालहरूले के गर्दैछन्, शुल्क आफ्नो मर्जी अनुसार, आफ्नो आफ्नो उद्देश्य अनुसारको शुल्क तोकेर जनताहरूलाई पीडित अवस्थामा पारिरहेको अवस्था छ। कसैले 300 लिइरहेछ, कसैले 600 लिइरहेछ। त्यसैले नेपाल सरकारले सशस्त्र प्रहरी बल बलम्बु अस्पताललाई यो खोप लाउँदा निःशुल्क लाउनुपर्छ भनेर सशस्त्र प्रहरी बल अब सरकारी भयो, मेन हाम्रो भयो, त्यसलाई यो जिम्मा दिएको छ। सशस्त्र प्रहरी अस्पताल बलम्बुलाई जिम्मा दिएको छ अनि यही त्यसमा लाउँदा सबभन्दा राम्रो हुन्छ, निःशुल्क काम भइरहेछ। तपाईँहरूले यदि जानकारी छैन भने पूर्ण रूपमा जानकारी लिएर जानुहोला। ल अर्को न्युजतर्फ हेर्न के छ अर्को ठाउँमा। यो मायाको सागर नामक नक्कली फेसबुक आइडीबाट आएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दा यहाँ हेर्न सक्नुहुन्छ। खोटाङ 11 साउनमा यो रिलिज भएको न्युज हो। पछिल्लो समय खोटाङमा नक्कली फेसबुक आइडीबाट युवतीको मानमर्दन हुने गरेको पाइएको छ। यो मायाको सागर नामक नक्कली फेसबुक आइडीबाट आएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दा जिल्लाको विभिन्न गाउँका 12 भन्दा बढी युवतीको मानमर्दन भएको पाइएको हो। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 ब्राह्मणकी 21 वर्षकी युवतीलाई यो मायाको सागर नामक फेसबुक आइडीबाट फ्रेन्ड रिक्वेस्ट आएको फ्रेन्ड लिस्टमा आफ्नै गाउँका दिदीबहिनी देखेपछि उनले पनि चिनजानकै मान्छे ठानेर एक्सेप्ट गरिन्। तर त्यही अपरिचित फ्रेन्ड रिक्वेस्ट एक्सेप्टले गर्दा दाहाल थरकी युवतीलाई नसोचेको तनाव झेल्नु परेको छ। पटक पटक आफ्नै तस्बिर राखेर अपशब्द प्रयोग गरेर सेक्सुअल स्ट्याटस लेखेर टाइमलाइनमा राखिदिने र ट्याग गरिदिन थालेपछि उनलाई तनाव भएको हो। अहिले गाउँघरमा हिँडडुल गर्ने अप्ठ्यारो हुने गरी आक्रमण हुन थालेको उनी बताउँछिन्। त्यसै गरी सबैले यो न्युज हेर्न सक्नुहुन्छ वैदेशिक रोजगार एप्लिकेसनमा गएर। सबैलाई धेरै टाइम मैले लिँदिनँ है। यो फेसबुक पेजमा जति पनि फ्रेन्ड रिक्वेस्टहरू आइरहेछन् भने अपरिचित व्यक्तिको रिक्वेस्टलाई एक्सेप्ट नगरिदिनु होला। त्यसले तपाईँको फोटोहरूलाई, तपाईँको केही डाटा इन्फर्मेसनहरूलाई नेगेटिभ तरिकाले युज गर्न सक्छ र तपाईँहरूलाई धेरै मात्रामा हानि नोक्सान गराउन सक्छ। त्यसैले अपरिचित व्यक्तिबाट अलि टाढा बस्न मेरो हार्दिक अनुरोध छ। र अर्को अपडेट तर हेरौँ। काठमाडौँबाट उडेका दुई जहाजको आकस्मिक अवतरण, एकमा प्राविधिक समस्या र अर्कोमा यात्री बेहोस। के छ यहाँ हेर्न सक्नुहुन्छ। साउन 11 गतेको काठमाडौँको यहाँ अपडेट दिएको छ। उडिरहेको बुद्ध एयरका दुई जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गरिएको छ। काठमाडौँ धनगढी उडानमा रहेको बुद्ध एयरको जहाजको हाइड्रोलिकमा समस्या आएपछि काठमाडौँमै आकस्मिक अवतरण गरिएको कम्पनीले जनाएको छ। उडिरहेको जहाजमा प्राविधिक समस्या आएपछि आकस्मिक अवतरण गरिएको बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कनलले बताउनुभयो। उहाँका अनुसार जहाजमा सवार 68 यात्रुको काठमाडौँमा सकुशल अवतरण गराई अर्को जहाज मार्फत यात्रुलाई गन्तव्यमा पुर्याएको छ। यस्तै कम्पनीको अर्को काठमाडौँ नेपालगञ्ज गन्तव्यका लागि उडेको जहाजमा पनि एक यात्रु बेहोस भएपछि काठमाडौँ अवतरण गरी अस्पताल लगिएको कम्पनीले जनाएको छ। जहाजको यकिन समस्या इन्जिनियरले गर्ने प्राविधिक परीक्षण पश्चात बाहिर आउने र प्राविधिक प्रतिवेदनका आधारमा मात्रै जहाज उडानमा लगिने कम्पनीले जनाएको छ। विमानस्थलका अनुसार काठमाडौँबाट धनगढी उडेको बुद्ध एयरको बिएचए के भन्छ यहाँ, धनगढी उडेको बुद्ध एयरको बिएचए 255 नम्बरको उडानको एटिआर 72 जहाजमा प्राविधिक समस्या आएपछि साँझ 6 बजेर 30 मिनट बजे काठमाडौँ अवतरण भएको थियो। सम्भावित दुर्घटनाको जोखिमलाई दृष्टिगत गर्दै विमानस्थलले जहाज अवतरणका क्रममा सुरक्षा यन्त्रलाई तैनात राखेको थियो। र यहाँ साथीहरू हेर्न सक्नुहुन्छ अर्को अपडेट के छ हाम्रो। कोरोना सङ्क्रमणको दर बढ्दो, आज थप 3421 जना सङ्क्रमित। वैदेशिक रोजगार छात्रवृत्तिका लागि आवेदन खुल्यो। यहाँ हेर्न सक्नुहुन्छ, वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगार छात्रवृत्ति शैक्षिक सत्र 2078 का लागि निवेदन आह्वान गरेको छ। बोर्डको सचिवालयले आज एक सूचना जारी गर्दै वैदेशिक रोजगार छात्रवृत्ति शैक्षिक सत्र 2078 का लागि निवेदन आह्वान गरेको हो। श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गई करार अवधिभित्र मृत्यु भएका वा पूर्ण रूपमा अशक्त वा गम्भीर बिरामी भएका कामदारका बालबालिकालाई वैदेशिक रोजगारका छात्रवृत्तिका लागि आफू अध्ययनरत शैक्षिक संस्थामा 2078 साल असोज मसान्तभित्र निवेदन दिन सक्ने बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिए।
वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 को तोकिएको बमोजिमको ढाँचामा निवेदन दिनुपर्ने उनले बताए। विद्यार्थीले निवेदन पेश गर्ने निकाय: आफू अध्ययनरत शैक्षिक संस्थामा अनुसूची 1 बमोजिमको ढाँचा। छात्रवृत्तिका लागि निवेदन दिने आधारहरू: श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गई मृत्युका अङ्गभङ्ग या बिरामी भई वैदेशिक रोजगार बोर्डबाट 100% 2009 1000 सरी 1009 आर्थिक सहायता लिएका कामदारका छोराछोरी हुनुपर्नेछ। सामुदायिक तथा संस्थागत विद्यालय अध्ययनरत विद्यालय स्तर पूर्व प्राथमिक कक्षा वा नर्सरी वा सो सरदेखि कक्षा 12 सम्मका 8 वर्ष मुनिका बालबालिकाहरूले मात्र निवेदन दिन सक्नेछन्। मिति 2078 साउन मसान्तसम्म उपरोक्त अनुसारको आर्थिक सहायता प्राप्त गर्ने कामदारका बालबालिकालाई मात्र शैक्षिक सत्र 2078 को छात्रवृत्ति उपलब्ध गराइनेछ। निवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू: हालसम्म छात्रवृत्ति प्राप्त नगरेकाहरूका लागि कामदारको श्रम स्वीकृतिको निस्सा स्टिकरको प्रतिलिपि, निवेदनको संरक्षकको नागरिकताको प्रतिलिपि, वैदेशिक रोजगारमा गई मृत्यु भएका कामदारको मृत्युदर्ता प्रमाणपत्रको प्रतिलिपि, बोर्डको आर्थिक सहायता प्राप्त गरेको प्रमाणित हुने कामदारको राहदानीको प्रतिलिपि र राहदानी नम्बर। वैदेशिक रोजगारमा गई सोही क्रममा अशक्त भएको कामदारको पूर्ण रूपमा अशक्त भएको प्रमाण कागज, विद्यार्थीको जन्म दर्ताको प्रतिलिपि, निवेदक, संरक्षक र कामदार बीचको नाता प्रमाणको प्रतिलिपि, सम्बन्धित स्थानीय तहको सिफारिस। छात्रवृत्ति प्राप्त गरिरहेका बालबालिकाका लागि विद्यार्थीको निवेदन, अध्ययनरत विद्यालयको कक्षा खुल्ने सिफारिस पत्र, कामदारको राहदानी प्रतिलिपि। छात्रवृत्तिको सीमा वार्षिक रूपमा आधारभूत तहका लागि 8,000। यहाँ हेर्नु है, राम्रोसँग सुन्नुहोला। रकम कति तोकेको सरकारले? वार्षिक रूपमा आधारभूत तहका लागि रुपियाँ 1000 रुपियाँ, 8,000 रुपियाँ र माध्यमिक तहका लागि 12,000 बाद हजार प्रदान गरिनेछ। बाद 12,000 प्रदान गरिनेछ। एकजना विद्यार्थीलाई एउटा कक्षामा एक पटकका लागि मात्र वार्षिक रूपमा एकमुष्ट वैदेशिक रोजगार छात्रवृत्ति उपलब्ध गराइनेछ। विद्यालयको जिम्मेवारी: सम्बन्धित सबै विद्यार्थीका तथा अभिभावकलाई वैदेशिक रोजगार छात्रवृत्ति सम्बन्धी सूचना प्रवाह गर्ने। पेश भएका निवेदन सङ्कलन गरी वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 बमोजिम निवेदन तथा साथ संलग्न गर्नुपर्ने कागजातहरू जाँचबुझ गर्नुपर्ने छ। जाँचबुझबाट उपयुक्त ठहर गरेका निवेदनहरू सो कार्यविधिको अनुसूचीको ढाँचामा सिफारिससहित 2078 कार्तिक 15 गतेभित्र शिक्षा विकास तथा समन्वय इकाइमा पठाउन पर्नेछ। सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ मार्फत प्राप्त छात्रवृत्तिको रकम सम्बन्धित सबै विद्यार्थीलाई उपलब्ध गराई सोको जानकारी शिक्षा विकास तथा समन्वय इकाइलाई दिनुपर्नेछ। अब शिक्षा विकास तथा समन्वय इकाइको जिम्मेवारी: जिल्ला विद्यालयहरूलाई सो विद्यालयमा अध्ययनरत वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 बमोजिम छात्रवृत्ति पाउने विद्यार्थीहरू सङ्कलन गरी इकाइमा पेश गर्न जानकारी गराउने। सम्बन्धित विद्यालयबाट सिफारिस सहित प्राप्त हुनु आएका निवेदनहरूलाई जाँच गरी कार्यविधिको अनुसूची 3 मा उल्लेखित विवरण खुल्ने गरी 2078 मङ्सिर 15 गतेभित्र वैदेशिक रोजगार बोर्डमा पठाउनु पर्नेछ। बोर्ड सचिवालयबाट शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत वा सो पठाएको छात्रवृत्ति रकम सम्बन्धित विद्यालय मार्फत छात्रवृत्ति प्राप्त गर्न छनौट भएका विद्यार्थीलाई उपलब्ध गराई सोको भरपाई बोर्ड सचिवालयमा पठाउने व्यवस्था गर्नुपर्नेछ। यहाँ हेर्न सक्नुहुन्छ, थप जानकारी श्रम कल सेन्टरको लागि टोल फ्री नम्बर यहाँ राखिएको छ, 11 1141। वैदेशिक रोजगार बोर्डको फोन नम्बर छ यहाँ 015 0153203 11433। वेबसाइट www.fepb.gov.npबाट प्राप्त गर्न सकिने बोर्डले जनाएको छ।
यहाँ हेर्न सक्नुहुन्छ, ट्युनिसियाका राष्ट्रपतिद्वारा अर्को अपडेट छ यो। ट्युनिसियाका राष्ट्रपतिद्वारा संसद निलम्बन, प्रधानमन्त्री बर्खास्त। अनि साउन 11 गते यो यहाँ बोर्डमा अपडेटमा हालिएको छ। चीनमा पुनः भेटियो कोरोना सङ्क्रमित। चीनको बेजिङमा कोरोना सङ्क्रमित भेटिएको अवस्था छ। ल, यहाँहरूले न्युज सुनिदिनु भयो। यहाँ आशै छ सबैलाई जानकारी, धेरै जानकारी पनि पाउनुभयो होला यो सबै अपडेट्सहरू सुनेर। त्यसैको लागि म भन्न चाहन्छु कि please like, subscribe and share for more information. अरूजनालाई पनि सेयर गरिदिनु होला। आफूलाई थाहा भएको कुरालाई अरूजनालाई पनि बताउन आवश्यक छ, किनकि कतिजनालाई थाहा नहुन सक्छ। त्यसैले जानकारी दिनुहोला, अवश्य नै जानकारी दिनुहोला। या त भिडियो सेयर गर्नुहोला, नत्र आफ्नो मुखले नै जानकारी दिन सक्नुहुन्छ, no problem, but please like and subscribe and share for more information. Thank you very much.